सगरमाथा समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। Trishakti cement.
Jagdamba steel.
Siddharth cement जोड्दैछ सारा नेपालीलाई।
हाइटेक ओपिसी सिमेन्ट, हरेक निर्माण गुणस्तरीयताको प्रमाण।
Real Burst Pomegranate, light and refreshing.
Ambe Steels, जे बन्छ दिगो बन्छ।
कसैको बहकाउमा संविधान संशोधन गरे संसद र सडकबाट कडा प्रतिवाद गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी, सरकारलाई संविधान पढ्न सुझाव। संविधान संशोधन प्रस्ताव दर्ता पूर्व अन्य दलसँग थप छलफल गर्ने माओवादी केन्द्रको निर्णय, राजनीतिक निकासका लागि दलीय एकता अपरिहार्य रहेको सभामुखको भनाई। माओवादी केन्द्रको पोलिटब्युरो बैठक हिजोबाट शुरू, अध्यक्ष प्रचण्डबाट विभिन्न 5वटा एजेन्डामा ब्रिफिङ। क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन, राजधानी हवानामा निधन भएको क्युबाली राष्ट्रपति कार्यालयबाट पुष्टि। र सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि एपीएफलाई टाइब्रेकरमा रूपन्देही 11-5-3 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
मलाई सबैले सोध्छन्, तपाईले कसरी विश्व कीर्तिमान राख्न सक्नुभयो? अनि म आफ्नो सफलतालाई अम्बे सिमेन्टसँग तुलना गर्दछु। आत्मविश्वास बलियो जग हो। अध्ययन, अनुसन्धान र परीक्षणले जगैबाट बलियो बनाउँछ। जब तपाई जगैबाट बलियो हुनुहुन्छ तब तपाईलाई मिल्छ लाखौं मानिसको साथ, अनि मिल्छ सफलता। अम्बे सिमेन्ट, यो देशको शिर उच्च राख्दै।
47 आयुर्वेदिक तत्त्वयुक्त डाबर च्यवनप्राशले दिन्छ 3 गुणा इम्युनिटी पावर। डाबर च्यवनप्राश, घरमै 2 चम्चाको तयारी, राख्छ टाढा बिमारी।
म त गर्छु दिनौं 2 चम्चाको तयारी डाबर च्यवनप्राशको। अरू होइन, डाबर च्यवनप्राशकै।
नमस्कार, सगरमाथा समाचारमा स्वागत छ। म गरिमा राणा। समाचार अब विस्तारमा। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले कसैको बहकाउ इशारामा संविधान संशोधन गरे संसद र सड़कबाट कडा प्रतिवाद गर्ने चेतावनी दिनुभएको छ। संविधान संशोधन गर्ने गरी सरकारले तयारी जारी राखेकै बेला प्रमुख प्रतिपक्षी नेकपा एमाले अध्यक्ष ओलीले संशोधन गर्न नहुने भनाई दोहोर्याउनु भएको हो। बाराको निजगढ नगर अधिवेशनको हिजो उद्घाटन गर्दै ओलीले केका लागि र कसका निम्ति संविधान संशोधन गर्ने भन्ने विषय प्रष्ट हुनुपर्ने बताउनुभयो। आफ्नो सरकार ढाल्न एकीकृत माओवादी, कंग्रेस, मधेसवादी दललाई कसैले टाउको जुधाएर मित लगाई दिएकाले उसैको आदेश पालना गर्न अहिलेको सरकार अघि बढ्न खोजेको ओलीको भनाइ थियो। अध्यक्ष ओलीले नेपालीको चाहना विपरीत कसैले काम गर्न खोजे एमाले संसद सडकबाट कडा प्रतिवाद गर्ने चेतावनी दिनुभयो। अहिलेको सरकारलाई संविधान संशोधन गर्ने अधिकार नभएकाले कार्यान्वयन गर्ने मात्र भएको अध्यक्ष ओलीको भनाइ छ। अध्यक्ष ओलीले प्रचण्डको सरकारले संविधान समेत राम्ररी नपढेकाले कसैको बहकाउमा बहकिन थालेको आरोप लगाउनुभयो। कार्यक्रममा नेकपा एमाले निजगढ नगर कमिटिले ओलीलाई राष्ट्रियता र आम जनताको पक्षमा अडिग रहेको भन्दै सम्मान गरेको थियो। सरकारले संविधान संशोधनको तयारी गरिरहेका बेला प्रतिपक्षी दलले त्यसको कडा विरोध गरेको छ। प्रतिपक्षी दल एमाले सरकारले जबरजस्ती संशोधनको प्रस्ताव संसदमा दर्ता गराए सड़क र सदनबाट त्यसको प्रतिवाद गर्ने चेतावनी दिएको छ। सत्तारूढ दल माओवादीले भने एमालेसँग छलफल भन्दा बढी मधेसी मोर्चाको मागका विषयमा केन्द्रित हुने बताएको छ। अमृत राज काफ्लेको रिपोर्ट।
संविधान संशोधनको प्रस्ताव तयार पारेको बताउने सरकारले संशोधनको प्रस्ताव केही दिनमै संसदमा दर्ता गराउने तयारी थालेको बताएको छ। सत्ताको नेतृत्व गरिरहेको दल माओवादी केन्द्रले संविधान कार्यान्वयनका लागि संशोधन आवश्यक रहेको बताउँदै आन्दोलनरत दलहरूसँग थप छलफल गरेर संशोधन प्रस्ताव संसदमा दर्ता गर्ने बताएको छ। पोलिट ब्युरो बैठक गरेर माओवादीले मधेसी मोर्चासँगको छलफललाई बढी महत्व दिने र एमाले अन्तिममा संशोधनका विषयमा सहमत हुने बताएको छ। मोर्चा र एमाले संशोधनप्रति असहमत भए पनि सरकारले संशोधन प्रस्ताव संसदमा दर्ता गराउने माओवादी केन्द्रको तयारी छ।
सहमतिमा हामी एउटा ढंगले संविधान संशोधन गरेर जान्छौँ। आन्दोलनरत पक्ष पनि सहमत नहुने, प्रमुख प्रतिपक्षी पनि नहुने हो भने माओवादीका जो आफ्ना संघीयता बारेका प्रस्तावहरू थिए त्यसलाई पनि प्रस्ताव गरेर जान सक्ने गरेर, तर अहिलेसम्म हामी चाहिँ आन्दोलनरत पक्षलाई सहमत गराउनका निम्ति र संविधानको स्वीकार्यतालाई विस्तार गर्ने र संविधान संशोधन गरेर निर्वाचनमा जाने गठबन्धन सरकारका गठबन्धन पार्टी र आन्दोलनरतसितको छलफललाई चाहिँ भोलिसम्म अगाडि बढाउने, भोलिका लागि बैठक स्थगित छ। होइन, अब उहाँ त अहिले अलिक पर जानुभएको छ, तर हामीले अहिले आन्दोलनरत पक्षलाई चाहिँ बढी समेट्ने र प्रमुख प्रतिपक्ष पनि अन्तमा त आउँछ, संविधान घोषणा गर्दा आएको कार्यान्वयन गर्दा किन नआउने।
यता एमाले भने कसैको बहकाउ इशारामा संविधान संशोधन गरे संसद र सड़कबाट कडा प्रतिवाद गर्ने चेतावनी दिएको छ। के का लागि र कसका निम्ति संविधान संशोधन गर्ने भन्ने विषय प्रश्न नभएको निष्कर्ष निकाल्दै एमाले नेपालीको चाहना विपरीत कसैले काम गर्न खोजे संसद र सड़कबाट कडा प्रतिवाद गर्ने चेतावनी दिएको हो।
संविधान कार्यान्वयन गर्न, संविधान लागू गर्न कहाँनेरि बाधा पर्यो, केमा बाधा पर्यो, के कारणले संविधान संशोधन गर्न पर्यो, केही पर्याप्त छैन। तर कसैले भनेको आदेश मात्र। कस्तो हो नेपाल, कस्तो नेपालको सरकार, कस्ता हुन् नेता।
संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने तयारी थालेको सरकारको संशोधनको मस्यौदाप्रति मधेसी मोर्चाले पनि सकारात्मक जवाफ दिइसकेको छैन। प्रधानमन्त्री तथा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहालले भने मोर्चासँग थप छलफल गरी संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने तयारी थालेको माओवादी केन्द्रले जनाएको छ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा कृष्ण खत्रीका साथमा अमृतराज काफ्ले, काठमाडौँ।
यति बेला असन्तुष्ट मधेसी दलका माग सम्बोधन गर्न सत्ताधारी दलहरू संविधान संशोधन प्रस्ताव दर्ता गर्ने तयारीमा छन्। तर संसदको प्रमुख प्रतिपक्षी दल नेकपा एमाले संविधान संशोधनको पक्षमा नरहने संकेत गरेको छ। के एमाले बिना संविधान संशोधन हुने अवस्था छ त? बाबुराम तिमिल्सिनाको रिपोर्ट।
यति बेला राजनीतिक वृत्तमा सबैभन्दा चर्चामा रहेको विषय हो संविधान संशोधन। असन्तुष्ट मधेसी दलका माग सम्बोधन गर्नका लागि सत्ताधारी दलहरूले संविधान संशोधनको प्रक्रिया अगाडि बढाउने कसरत गरिरहेका छन्। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल नेतृत्वको सरकार गठनका बेला असन्तुष्ट मधेसवादी दल र सत्ता साझेदार दलबीच तीन बुँदे सम्झौता भएको थियो। तीन बुँदे सम्झौतामा वर्तमान सरकार गठनको एक महिनाभित्र संविधान संशोधनको प्रस्ताव संसदमा दर्ता गराउने उल्लेख थियो। सरकार गठन लगत्तै प्रधानमन्त्री पुष्पकमल दाहालको भारत भ्रमण, ठूला चाडपर्व जस्ता कारणले संविधान संशोधनको प्रस्ताव अघि बढ्न सकेको थिएन। अहिले भने संविधान संशोधनको विषय सतहमै आएको छ। सत्ताधारी दलले अबको केही दिनमा नै संविधान संशोधनको प्रस्ताव अगाडि बढाउने बताएका छन्। तर प्रमुख प्रतिपक्षी दल नेकपा एमाले अहिलेसम्म संविधान संशोधनको प्रस्तावमा सहमति नजनाउने संकेत गरेको छ। नेपालको संविधान 2072 को भाग 31 को धारा 274 मा संविधान संशोधन सम्बन्धी व्यवस्था गरिएको छ। जस अनुसार संविधान संशोधन प्रस्ताव पारित हुन संसदको 2/3 बहुमतको आवश्यकता पर्दछ। व्यवस्थापिका संसदमा अहिलेको परिस्थितिमा संविधान संशोधनको प्रस्ताव पारित हुन मुस्किल पर्ने देखिन्छ। संसदमा प्रतिनिधित्व गर्ने एमाले बाहेकका सबै दलका सांसदले सरकारले पेश गर्ने संविधान संशोधनको प्रस्तावमा सहमति जनाए मात्रै संशोधन प्रस्ताव पारित हुन सक्छ। एमाले बाहेकका दलका सबै सांसदले संविधान संशोधन प्रस्तावमा समर्थन गर्नेमा मुस्किल पर्ने देखिन्छ। हाल संसदमा विभिन्न दलका 595 जना सांसद रहेका छन्, जसमध्ये प्रत्यक्ष समानुपातिक र मनोनित गरेर कांग्रेसबाट 207 जना, एमालेबाट 183 जना र माओवादीबाट 81 जनाको प्रतिनिधित्व रहेको छ। त्यस्तै संसदमा राप्रपाको 37 सीट रहेको छ। बाँकी अन्य दलको संख्या रहेको छ। संसदमा हाल कायम रहेको संख्यामा 397 भए 2/3 पुग्नेछ। सगरमाथा टेलिभिजनका लागि क्यामेरामा उत्सव वाग्लेका साथमा बाबुराम तिमिल्सिना, काठमाडौँ।
सत्तारूढ दल नेकपा माओवादी केन्द्रले संविधान संशोधन प्रस्ताव दर्ता गर्नु अघि सत्ता साझेदार अन्य दल र मधेसी मोर्चासँग थप छलफल गर्ने निर्णय गरेको छ। अध्यक्ष पुष्पकमल दाहालको निजी निवास लाजिमपाटमा हिजो बिहान बसेको बैठकले संविधान संशोधन प्रस्ताव दर्ता गर्ने विषयमा सत्ता साझेदार दल र मधेसी मोर्चासँग थप छलफल गर्ने निर्णय गरेको हो। बैठकले हिजोबाट शुरू हुने पार्टीको पोलिट ब्युरो बैठकमा प्रस्तुत हुने एजेन्डाका विषयमा पनि तय गरेको प्रवक्ता पम्पा भूषालले जानकारी दिनुभयो। हिजोबाट सुरु भएको माओवादी केन्द्रको पोलिट ब्युरो बैठकले नेताहरूको कार्यविभाजन र आगामी निर्वाचनलाई लक्षित गरी राजनीतिक रणनीति समेत तय गर्ने जनाइएको छ। सभामुख ओन्सरी घरतीले राजनीतिक निकासका लागि दलीय एकता अपरिहार्य रहेको बताउनु भएको छ। रसियाको 5 दिने भ्रमणपछि स्वदेश फर्किने क्रममा त्रिभुवन विमानस्थलमा भएको पत्रकार भेटवार्तामा सभामुख घरतीले दलहरू एक भएर अघि बढ्नुको विकल्प नभएको बताउनुभयो। उहाँले भिन्न भिन्न विचार भएका दलबीच आआफ्ना एजेन्डामा छलफल हुनु स्वाभाविक भए पनि राजनीतिक निकासका लागि दलीय एकता अपरिहार्य भएको बताउनुभयो। संविधान संशोधन र कार्यान्वयनको लगायतका विषयमा दलहरू एकमत भएर अघि बढ्नेमा आफू आशावादी रहेको उहाँको भनाइरहेको छ। सभामुख घरतीले अख्तियार प्रमुख लोकमान सिंह कार्की विरुद्ध दर्ता भएको महाभियोग प्रस्तावमाथि छलफल जारी रहेका उल्लेख गर्दै चाँडै नै समितिमा पठाउने बताउनुभयो। उहाँले दलहरूकै सहमतिमा महाभियोग प्रस्ताव चाँडै नै टुङ्गोमा पुर्याउने विश्वास समेत दिलाउनुभयो। रसिया फेडरेशनको औपचारिक निमन्त्रणामा नेपाली सांसदहरूको नेतृत्व गर्दै सभामुख घरती मङ्सिर 6 गते त्यसतर्फ प्रस्थान गर्नुभएको थियो। 5 नम्बर प्रदेशबाट पहाडी जिल्ला अलग गराउन लागेको भन्दै सत्तारूढ नेपाली कंग्रेसभित्रै नेताहरूले असन्तुष्टि जनाएका छन्। कंग्रेस नेत्री पुष्पा भूषालले 5 नम्बर प्रदेशबाट मात्रै पहाडी जिल्ला अलग गर्नुपर्ने कुनै कारण नरहेको भन्दै असन्तुष्टि व्यक्त गर्नुभएको हो। काठमाडौँमा हिजो भएको साक्षात्कारमा नेत्री भूषालले सामर्थ्य र पहिचानको स्पष्ट आधार तयार गरी प्रदेशको सीमा छुट्याइएकाले संशोधन आवश्यक नरहेको तर्क गर्नुभयो। प्रमुख प्रतिपक्षी नेकपा एमालेका नेता रविन्द्र अधिकारीले संवैधानिक प्रावधान र राष्ट्रहित हुने गरी आउने संशोधन प्रस्तावलाई मात्रै आफ्नो पार्टीले साथ दिने बताउनुभयो। राष्ट्रिय प्रजातन्त्र पार्टीका नेता दिलनाथ गिरीले आफूहरूलाई संविधान संशोधन प्रस्तावबारे औपचारिक जानकारी समेत नगराएको भन्दै गुनासो गर्नुभएको छ। माओवादी केन्द्रको पोलिट ब्युरो बैठक हिजोबाट शुरू भएको छ। बैठकको पहिलो दिन पार्टीका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहालले विभिन्न 5वटा एजेन्डाका विषयमा ब्रिफिङ गर्नुभएको छ। रिक्त रहेको पार्टीका विभिन्न विभागमा नियुक्ति, संविधान संशोधनका विषयमा सरकारले गरिरहेको काम, निर्वाचन र अहिलेको राजनीतिक अवस्थाका बारेमा प्रधानमन्त्रीले ब्रिफिङ गरेको प्रवक्ता पम्पा भूषालले जानकारी दिनुभयो। उहाँले चुनाव केन्द्रित 3 महिने अभियान देशैभरि चलाउने विषयमा समेत छलफल सुरु भएको जानकारी दिनुभयो। पोलिट ब्युरोको अर्को बैठक सोमबार बिहान 11 बजे बस्नेछ। समाचारमा एकैछिन विश्राम। विश्रामपछि सुर्खेतमा नेपालकै पहिलो अत्याधुनिक खाद्यान्न भण्डारण गोदाम बन्ने, कर्णालीमा उत्पादित गेडा गुडी लगायत खाद्यान्न भण्डारण गर्ने। तनहुमा चालु आर्थिक वर्षको विद्यालय क्षेत्र विकास कार्यक्रमको आधा बजेट कटौती, भौतिक निर्माण, छात्रवृत्ति, पाठ्यपुस्तक लगायत कार्यक्रमहरू प्रभावित। र क्युबाली क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन, राजधानी हवानामा निधन भएको क्युबाली राष्ट्रपति कार्यालयबाट पुष्टि।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
KIHM announces admission open for 1-year diploma in Hotel Management UK certification in Kathmandu now, Kupondole, Lalitpur. Phone number 015011678. 100% मोटोपना घटाउनको लागि six pack care, Hello Shop Nepal, Koteshwar City Tower, phone number 9851220301। Itahari 3 6 UK Chowchow सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851082519।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
Phone number 9851037529।
चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोम्याक्स हर्बल हेल्थ केयरको Lily Face Clear Cream 100% natural.
Nerolac प्रस्तुत गर्दछ हेल्दी होम पेन्ट। नेरोल्याक, केही चेन्ज गरौँ, आऊ पेन्ट गरौँ।
आज नेताज्यूले ऐतिहासिक घोषणा गर्दै हुनुहुन्छ।
देशमा परिवर्तन आइसक्यो, किनकि हामीले नेपालमा ल्याइसक्यौँ रकेट।
अन्तर्राष्ट्रिय स्तरको रकेट सुज अब नेपालमा। रकेट सुज अब देश दौडन्छ।
आऊ साथी, हिमाल पहाड तराई मधेसका कुरा गरौँ, यसैलाई बलियो र मजबुत बनाउने कुरा गरौँ। विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौँ।
त्रिशक्ति सिमेन्ट, असाधारण शक्ति, सुरक्षित भविष्य।
बिहानीको किरणसँगै सम्बन्ध सुरु हुन्छ, हरेक घर खुसीले झुम्छ, जहाँ वेब सर्फर हुन्छ। अब वेब सर्फर हुँदैन buffer, just keep on surfing with Web Surfer. Web Surfer को साथमा म पाउँछु fastest internet यो हातमा। मेरो टिभी, मेरो डेस्कटप, मेरो आइप्याड, मेरो ल्यापटप, सबै चल्छ फास्ट अब हर घरमा वेब सर्फर।
वेब सर्फर अब घर घरमा फास्ट इन्टरनेट।
विश्रामपछि समाचारमा स्वागत छ। अब बाँकी समाचार। सुर्खेतमा नेपालकै पहिलो अत्याधुनिक खाद्यान्न भण्डारण गोदाम बन्ने भएको छ। प्रस्तावित 6 नम्बर प्रदेशको खाद्य सुरक्षालाई केन्द्रबिन्दुमा राखेर कर्णालीमा उत्पादित गेडागुडी लगायत खाद्यान्न भण्डारणका लागि सुर्खेतमा वातानुकूल गोदाम बनाउन लागि हो। सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
सुर्खेतमा नेपालकै पहिलो अत्याधुनिक खाद्यान्न भण्डारण गोदाम बन्ने भएको छ। प्रस्तावित 6 नम्बर प्रदेशको खाद्य सुरक्षालाई केन्द्रबिन्दुमा राखेर कर्णालीमा उत्पादित गेडागुडी लगायत खाद्यान्न भण्डारणका लागि सुर्खेतमा वातानुकूल गोदाम बनाउन लागि हो। जापान सरकारको सहयोगमा 200 मेट्रिक टन क्षमताको गोदाम निर्माणका लागि 3 करोड़ रुपैयाँ आएको नेपाल खाद्य संस्थान शाखा सुर्खेतले जनाएको छ। 9.5 कट्ठा क्षेत्रफलमा बनाउन लागि गोदाममा अहिले डोइन डिजाइनको काम भइरहेको संस्थानका सुर्खेत शाखा प्रमुख भीमबहादुर थापाले जानकारी दिनुभयो। डिजाइनको काम पूरा हुने बित्तिकै गोदाम निर्माणका लागि टेन्डर प्रक्रियामा जाने उहाँको भनाइ छ। सन् 2017 भित्रै निर्माण गरिसक्ने गोदाममा CC camera, digital warning bridge, security guard लगायतका सुविधा छन्।
कर्णाली अञ्चलमा खाद्यान्न अभाव नहोस् र सुर्खेत भोलिको चाहिँ सम्भावित राजधानी भएको हुँदाखेरि जापान सरकारको सहयोगमा हामी यसै वर्षदेखि यहाँ अत्याधुनिक गोदाम, यो सम्भवतः नेपालकै पहिलो गोदाम हुनेछ र हामीले क्षमता हिसाबले पनि यो 2000 मेट्रिक टनको गोदाम हुनेछ। जापान सरकारले यो पश्चिम क्षेत्रमा खाद्यान्नको चाहिँ खाद्य सुरक्षालाई प्रत्याभूति दिने र त्यसमा नम्बर 1 के छ भन्दाखेरि कर्णाली अञ्चलका कृषकहरूलाई प्रमोसन गर्नको लागि त्यहाँ केही वर्ष अगाडिदेखि खाद्य संस्थानले यो सरकारले रकम अनुदान उपलब्ध गराएर जोडी के अरे यो गेडागुडी, सिमी, फापर वा चिनो काउनोहरू अब खरिद गर्दै आएको छ।
खाद्य सुरक्षाको प्रत्याभूतिका लागि सरकारले सुर्खेतमा अत्याधुनिक गोदाम निर्माण गरेपछि कर्णालीका कृषकलाई उत्पादन उन्मुख बनाउँदै त्यहाँबाट उत्पादित खाद्यबाली गेडागुडीको भण्डारणसँगै बिक्री वितरण हुनेछ। उहाँले नमुना खाद्य गोदाम भण्डारण गर्ने गोदाम निर्माणपछि कर्णाली र भेरीका कृषकलाई बजारको सुनिश्चितता गराउँदै उत्पादकत्व वृद्धि गर्न प्रोत्साहन मिल्ने दावी गर्नुभयो।
खाद्य बालीहरूलाई नजिकको चाहिँ सहर, कर्णालीबाट नजिकको सहर र सुर्खेतमा चाहिँ स्टोरेज गरेर यस ठाउँबाट देशका विभिन्न ठाउँ जहाँ जहाँ आवश्यक हुन्छ, जहाँ जहाँ त्यसको चाहिँ उपलब्धता गराउँदाखेरि कृषकहरूलाई, कर्णालीका कृषकहरूलाई राहत पुग्छ। त्यस्तो उद्देश्यले सुर्खेतमा यो 2016 2017 भित्र निर्माण हुने गरी जापान सरकारले हामीलाई 3 करोड उपलब्ध गराएको छ।
मध्यपश्चिमको खाद्य सुरक्षाका लागि जनप्रतिनिधिले पहल गरे अनुसार सरकारले सुर्खेतमा अत्याधुनिक खाद्यान्न भण्डारणका लागि गोदाम बनाउन लागि सहकारी तथा गरिबी निवारण मन्त्री हृदयराम थानीले बताउनुभयो। उहाँले यस क्षेत्रका कृषकले उत्पादन गरेको कृषिजन्य उत्पादकत्वको भण्डारण तथा बिक्री वितरणका लागि बन्ने वातानुकूल गोदामबाट सुर्खेतवासीलाई मात्र नभई कर्णाली बासिन्दालाई समेत सुविधा पुग्ने स्पष्ट पार्नुभयो। सगरमाथा टेलिभिजनका लागि सुर्खेतबाट दिलबहादुर खत्रीको रिपोर्ट।
ऊर्जा मन्त्री जनार्दन शर्मा प्रभाकरले बाँके राप्ती पारीका बासिन्दाको घर 5 महिनाभित्र उज्यालो पार्ने वचन दिनुभएको छ। राप्ती पारीका स्थानीय जनता र पार्टी कार्यकर्तासँगको भेटघाटका क्रममा मन्त्री शर्माले यस्तो प्रतिबद्धता जनाउनु भएको हो। 15 वर्षदेखि कछुवा गतिमा अघि बढेको प्रसारण लाइनको काम तीव्र बनाउन विद्युत प्राधिकरण क्षेत्रीय कार्यालयलाई निर्देशन दिइसकेको भन्दै मन्त्री शर्माले छिटै राप्ती पारीको अन्ध्यारो हट्ने बताउनुभयो। हालसम्म विद्युतविहीन अवस्थामा रहेका राप्ती पारीका 7वटा गाविसका बासिन्दाले अबको 5 महिनाभित्र बिजुलीको स्वाद चाख्न पाउने धारणा मन्त्री शर्माको रहेको छ। नवलपरासीको रजहरमा हिजो बिहान बस्ने मोटरसाइकललाई ठक्कर दिँदा एकजनाको मृत्यु भएको छ। पूर्व पश्चिम राजमार्ग अन्तर्गत रजहर 6 फारामा पश्चिमबाट पूर्वतर्फ जाँदै गरेको ना 4 ख 6329 नम्बरको बसले विपरीत दिशाबाट आउँदै गरेको ना 34 प 3001 नम्बरको मोटरसाइकललाई ठक्कर दिँदा मोटरसाइकलका चालक नवलपरासी गैडाकोट 6 अमरापुरी बस्ने वर्ष 26 का सलिन राणा मगरको मृत्यु भएको हो। दुर्घटनामा मोटरसाइकलमा सवार देवचुली 1 बस्ने वर्ष 18 की सजिना गुरुङ घाइते भएकी छन्। घाइते गुरुङको भरतपुरमा उपचार भइरहेको र ठक्कर दिने बसका चालक प्रहरीको नियन्त्रणमा रहेको प्रहरीले जनाएको छ। यसै धनगढीबाट ठाकुरद्वार बर्दिया पिकनिकका लागि गइरहेको ना 5 ख 2844 नम्बरको बस टायर पड्किएर पार्किङ गरी राखेको ना 2 ख 7807 नम्बरको ट्रकमा ठोकिँदा भएको दुर्घटनामा एकजनाको मृत्यु भएको छ। प्राध्यापक डाक्टर गोविन्द केसीको जीवन रक्षाको माग गर्दै त्रिवी शिक्षण अस्पतालका विद्यार्थीले प्रदर्शन गरेका छन्। चिकित्सा शिक्षा क्षेत्रको सुधारका लागि 10 बुँदे माग राखेर 2 साता यता आमरण अनसनमा बस्दा पनि सरकारले माग पूरा गराउन चासो नदेखाएको भन्दै डाक्टर केसीका समर्थक विद्यार्थीले शनिबार राजधानीको माइतीघर मण्डलामा प्रदर्शन गरेका हुन्। र्याली माइतीघरदेखि नयाँ बानेश्वर पुगेर कोणसभामा परिणत भएको थियो। उनीहरूले चिकित्सा शिक्षा क्षेत्रलाई व्यवस्थित बनाएर आम जनतालाई सहज रूपमा उपचार गर्ने वातावरण मिलाउन माग गरेर अनसन बस्दा पनि डाक्टर केसीका माग पूरा गर्न सरकारले चासो नदेखाएको आरोप लगाएका छन्। जिल्ला शिक्षा कार्यालय तनहुँमा चालु आर्थिक वर्षमा विद्यालय क्षेत्र विकास कार्यक्रम अन्तर्गत झण्डै आधा बजेट कटौती भएको छ। गत वर्षको तुलनामा यस वर्ष आधा बजेट कटौती भएको जिल्ला शिक्षा कार्यालय तनहुँले जनाएको छ। विद्यालय क्षेत्र विकास कार्यक्रमका लागि गत आर्थिक वर्षमा तनहुँमा 45 करोड़ 42 लाख 64 हजार रुपैयाँ विनियोजन भएकामा चालु आर्थिक वर्षका लागि 25 करोड़ 34 लाख 57 हजार रुपैयाँ मात्रै विनियोजन भएको सहायक जिल्ला शिक्षा अधिकारी बाबुराम देवकोटाले जानकारी दिनुभयो। बजेट कटौती हुँदा विद्यालयका भौतिक निर्माण, छात्रवृत्ति, प्राविधिक शिक्षा, पाठ्यपुस्तक, पीसीएफ स्यालेरी, नन स्यालेरी, मसलन्द लगायतका कार्यक्रमहरू प्रभावित हुने बताइएको छ। त्यस्तै बजेट कटौतीका कारण भूकम्पबाट क्षति पुगेका विद्यालयहरू पुनर्निर्माणको काम समेत प्रभावित हुने शिक्षा कार्यालय तनहुँले जनाएको छ। भौतिक पूर्वाधार कार्यक्रम अन्तर्गत क्रमागत योजना बाहेक यो वर्ष नयाँ कार्यक्रम अत्यन्तै न्यून रहेको छ। नयाँ कार्यक्रम अन्तर्गत 5वटा विद्यालयमा बास शौचालय, 150वटा विद्यालयको मर्मत, 6वटा विद्यालयमा पुस्तकालय निर्माण रहेको सहायक जीसीय देवकोटाले बताउनुभयो। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 60औं वर्ष पूरा भएको उपलक्ष्यमा काठमाडौँमा फेस्टिभलको आयोजना भएको छ। फेस्टिभलको शनिबार वाणिज्य मन्त्री रोमी गौचन थकाली, प्रधान सेनापति राजेन्द्र छेत्री लगायतले सामूहिक रूपमा उद्घाटन गर्नुभयो। नेपाल जापान कूटनीतिक सम्बन्ध स्थापना भएको 60 वर्ष पूरा भएको उपलक्ष्यमा नेपालमा जापानको संस्कृति बारेमा जानकारी गराउन फेस्टिभल आयोजना भएको हो। मेलामा दुवै देशका खानाका परिकारका साथै साना सवारी साधनको पनि स्टल राखिएको छ। समाचारमा फेरि एकैछिन विश्राम। विश्रामपछि क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन। राजधानी हवानामा निधन भएको क्युबाली राष्ट्रपति कार्यालयबाट पुष्टि। र सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि एपीएफलाई टाई ब्रेकरमा रूपन्देही 11 5-3 गोल अन्तरले पराजित।
It's time for United Cements Break.
हरेक निर्माणको धड्कन युनाइटेड सिमेन्ट्स।
बाँकी समाचारका साथमा
KIHM announces admission open for 1-year diploma in hotel management UK certification in Kathmandu now. Kupondole, Lalitpur. Phone number 015011678. 100% मोटोपना घटाउनको लागि six pack care, hello shop Nepal, Koteshwar city tower, phone number 9851220301। Itahari 3 6 UK चाउचाउ सँगै ताल तलैया जाने बाटोमा सम्पूर्ण पूर्वाधार सम्पन्न खडेरीहरू बिक्री भइरहेको छ। सम्पर्क नम्बर 9851082519।
ड्रग एडिक्सनको समस्या छ भने सम्झनुहोस् नार्कोन नेपाल, बुढा नीलकण्ठ, काठमाडौँ।
फोन नम्बर 9851037529। चाया कालो पोतोबाट छुटकारा पाउन ग्लोम्याक्स हर्बल हेल्थ केयरको Lily Face Clear Cream 100% natural.
यही प्रकृतिको काखमा प्रकृतिको वरदानले बनेको अल्फा ओपिसी सिमेन्ट, एक्स्ट्रा क्षमता भएको अल्फा ओपिसी सिमेन्ट, नेपालीको शान।
स्टाइल मेरो रकस्टार, मन मेरो चोको किड, भिडमा हराउन म गर्छु सधैँ लिड। चोको किड, चोको किड, यो चोको किड म रकस्टार, यो चोको किड म रकस्टार।
Crunchy, chocolatey Choco Kids.
टेक्नोलोजीसँगै हामी पनि अघि बढिरहेका छौँ। हरेक कुरा डिजिटल भइरहेको छ भने टिभी हेर्ने तरिका किन सधैँ उस्तै त? त्यसैले त हामीले घरमा क्लियर टिभी जोडिसक्यौं।
धेरै एचडी च्यानलहरू सहित प्रष्ट टिभी हेराइको अनुभव लिनका लागि घर ल्याउनुहोस् clear TV.
Please please, dinner ready भइसक्यो, जाउँ न।
Clear TV.
विश्रामपछि समाचारमा फेरि स्वागत छ। अब अन्तर्राष्ट्रिय समाचार। क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन भएको छ। राष्ट्रपति तथा क्यास्ट्रोका भाइ राउल क्यास्ट्रोले क्युबाको राष्ट्रिय टेलिभिजनमा सम्बोधन गर्दै निधनको पुष्टि गरेका हुन्। हिमाल कोइरालाको रिपोर्ट।
क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन भएको छ। फिडेल अल्जान्द्रो क्यास्ट्रो रुजको जन्म 1926 अगस्त 13मा क्युबाको ओरिएन्ट प्रान्तको विराटनगरमा भएको थियो। उनकी आमा लिना रुज गोन्जालेस तथा पिता एन्जल क्यास्ट्रो ए आर्गिज स्पेनी मूलका थिए। पिता एन्जेल क्यास्ट्रो तत्कालीन समयमा विराटनगरका एक सफल उखु व्यवसायी थिए। क्यास्ट्रोको बाल्यकाल आर्थिक रूपमा सम्पन्न वातावरणमा बितेको थियो। प्राथमिक शिक्षा सान्टियागो डे क्युबामा हासिल गरेका क्यास्ट्रो सन् 1945मा हवानाको एल कोलेजियो डी बेलेन विद्यालयमा भर्ना भएका थिए। सन् 1947मा छिमेकी क्यारेबियन मुलुकमा तत्कालीन तानाशाह राफेल ट्रुजिलो विरुद्धको अभियान असफल भएपछि क्यास्ट्रो अर्थोडक्स पार्टीमा सहभागी भई क्युबाको आन्तरिक राजनीतिमा व्यस्त रहे। सन् 1952मा तानाशाह फुल्जेनिसयो बाटिस्टाले क्युबाको सत्ता हत्याएपछि क्यास्ट्रोले बाटिस्टाका विरुद्ध सन् 1953 जुलाई 23मा करिब 150 सहयोगीका साथ सान्टियागो डे क्युबामा रहेको सैनिक ब्यारेकमा हमला गरेका थिए। हमला असफल भएपछि उनका भाइ राउल सहित उनलाई 15 वर्षको जेल सजाय सुनाइएको थियो। सन् 1955मा सरकारको स्वीकृतिमा मेक्सिको पुगेका उनले अर्जेन्टिनाका क्रान्तिकारी नेता चे गोबरासँग पहिलो पटक भेट गरेका थिए। सन् 1956मा गोबरा र क्यास्ट्रो हतियार तथा अन्य 80 जना सहयोगी सहित क्युबाको पूर्वी सहर मन्जालिनो प्रवेश गरेका थिए। बाटिस्टाको ठाडो आदेशमा क्युबाको सेनाले 80 मध्ये अधिकांशलाई पक्राउ गरेको थियो, तर राउल, फिडेल तथा चे गोभरा भने बचेका थिए। त्यसपछि 1959 सम्म क्युबाका विभिन्न सहर तथा गाउँहरू कब्जा गर्दै अघि बढिरहेको क्यास्ट्रोको फौजले सफल रूपमा क्युबामा बाटिस्टाको सत्ता पतन गरेको थियो। बाटिस्टा आफै भागेर डोमिनिक रिपब्लिक पुगेका थिए। सन् 1959मा क्यास्ट्रोले प्रधानमन्त्रीको शपथ ग्रहण गरेका थिए। क्युबाको कम्युनिस्ट प्रणाली तथा तत्कालीन सोभियत संघसँग क्युबाको नजिकिदो सम्बन्धका कारण सन् 1961 को सुरुमा।
तत्कालीन अमेरिकी राष्ट्रपति ड्वाइट आइजनहावरले क्युबासँगको सबै सम्बन्ध तोडेको घोषणा गरेका थिए। सोही वर्ष क्युबाको बे अफ पिगमा अमेरिकी सहयोगमा 1400 लडाकुले असफल आक्रमण गरेका थिए। सन् 1962मा संयुक्त राज्य अमेरिकाले क्युबामाथि आर्थिक नाकाबन्दी लगाएको थियो। सन् 1962मै अमेरिकाबाट हुन सक्ने आक्रमणको आशंकामा उनले अमेरिकाको फ्लोरिडा नजिकै आणविक क्षेप्यास्त्र राख्न सोभियत संघलाई अनुमति दिएका थिए। यद्यपि अमेरिकाले टर्कीबाट क्षेप्यास्त्र प्रणाली हटाउने सहमति गरेपछि सोभियत संघले पनि क्युबामा क्षेपास्त्र राख्ने योजना स्थगित गरेको थियो। उनले सन् 1976मा आफूलाई राष्ट्रपति बनेको घोषणा गरेका थिए। सन् 2008मा राष्ट्रपतिको पद आफ्ना भाइ राउल क्यास्ट्रोलाई हस्तान्तरण गरेपछि उनी सार्वजनिक रूपमा कम देखिँदै आएका थिए। क्यास्ट्रोलाई क्युबाको स्वास्थ्य तथा शिक्षाको स्तरमाथि उठाएको जस जाने गरेको छ भने मानवाधिकार उल्लंघन गरेको, धार्मिक अभ्यासमा प्रतिबन्ध लगाएको तथा स्वतन्त्र पत्रकारितालाई उपेक्षा गरेको अपजस पनि लाग्ने गरेको छ। अमेरिकी गुप्तचर विभाग सीआईएले हालसम्म 638 पटक उनको ज्यान लिने प्रयास गरेको बताइन्छ। जुस्सा दारी पालेका तथा सिंगारका अम्मली फिडेल क्यास्ट्रोको निधनले विश्वभरका कम्युनिस्ट नेता शोकमग्न बनेका छन्। सगरमाथा टेलिभिजनका लागि हिमाल कोइरालाको रिपोर्ट।
दक्षिण कोरियामा राष्ट्रपति पार्क गुन हेका विरुद्ध लाखौं मानिसले प्रदर्शन गरेका छन्। भ्रष्टाचार काण्डमा मुछिएकी दक्षिण कोरियाली राष्ट्रपति पार्क गुन हेका विरुद्ध राजधानी सोलमा लाखौं मानिसले प्रदर्शन गरेका हुन्। हालसम्मकै ठूलो भनिएको प्रदर्शनका क्रममा राजधानी सोलमा 15 लाख मानिसले राष्ट्रपति विरुद्ध प्रदर्शन गरेको आयोजकले दावी गरेका छन्। हिउँ परिरहेको जाडो मौसममा मानिसहरू मैनबत्ती बालेर सड़कमा निस्किएका हुन्। प्रहरीका अनुसार प्रदर्शनका क्रममा 25,000 प्रहरी परिचालन गरिएको छ। प्रदर्शन शान्तिपूर्ण रहेको बताइएको छ। राष्ट्रपति विरुद्ध दक्षिण कोरियामा हरेक हप्ता प्रदर्शन हुने गरेको छ। प्रदर्शनका कारण राष्ट्रपतिलाई राजीनामा दिन दबाव बढ्दै गएको अनुमान गरिएको छ। अब अर्थ समाचारको पालो।
अर्थ समाचारका प्रायोजक।
विकास र निर्माणमा त्रिशक्ति सिमेन्टको कुरा गरौं। त्रिशक्ति सिमेन्ट।
राजधानीमा जारी 14औं हस्तकला व्यापार मेलामा अवलोकनकर्ताको उल्लेख्य भीड लागेको छ। काठमाडौँमा हिजोबाट शुरू भएको मेलाको दोस्रो दिन उल्लेख्य भीड लाग्यो। मेलाको दोस्रो दिन 50,000 अवलोकनकर्ता सहभागी भएको आयोजकले जनाएको छ। अवलोकनकर्ताले स्थानीय स्तरमा हातबाट उत्पादन गरेका सामग्री अत्यधिक रुचाएको पनि आयोजक नेपाल हस्तकला महासंघले जनाएको छ। मेलामा नेपाल सहित सार्क राष्ट्रहरूमध्ये भारत, पाकिस्तान, भुटान, श्रीलंका र तिब्बतमा उत्पादित हस्तकलाका सामग्रीहरू राखिएको छ। मेलामा नेपालका 40 जिल्लामा उत्पादन भएका हस्तकलाका सामग्री प्रदर्शनीका लागि 7 पभिलियन सहित 176 स्टल रहेका छन्। विभिन्न जनजाति, संस्कृति र समुदायले तयार पारेका हस्तकलाका सामग्रीलाई एउटै छानो मुनि प्रचार र प्रदर्शनी गर्न मेला आयोजकले आयोजना गरेको जनाएको छ। परम्परागत तथा नवीन कला र संस्कृतिको समायोजन कायम राख्ने भन्दै महासंघले 2048 सालदेखि हस्तकला व्यापार मेलाको आयोजना गर्दै आएको छ। बर्दियामा पछिल्लो समय स्थानीय केराले बजार पाएको छ। केही महिना अगाडि भारतीय केरा छ्यापछ्याप्ती देखिने बजारमा अहिले स्थानीय स्तरमा व्यावसायिक रूपमै केरा उत्पादन हुन थालेपछि भारतीय बजारको केरा आपूर्तिमा कमी आएको छ। एक रिपोर्ट।
बर्दियामा पछिल्लो समय स्थानीय स्तरमा उत्पादित केराले बर्दियाको बजार ओगटेको छ। 3 वर्षदेखि बर्दियाली कृषकहरूले व्यावसायिक रूपले केरा उत्पादन शुरू गरेपछि भारतीय केरा विस्थापित भएको हो। हाल बर्दियामा 700 हेक्टर क्षेत्रफलमा करिब 18 करोड़को लगानीमा केरा खेती गरिएको छ। केराको बिरुवा सारेको 12 देखि 18 महिनाको बीचमा आमदानी लिन सकिन्छ। एक बिघा क्षेत्रफलमा 1600 केराका बोट लगाइन्छ। बिरुवा खरिददेखि उत्पादन हुने बेलासम्म प्रति बोटमा 150 रुपियाँ खर्च हुने र आमदानी प्रति बोट 300 रुपियाँसम्म हुने हुँदा केरा खेतीबाट 50 देखि 60% मुनाफा हुने गरेको कृषकहरू बताउँछन्।
बिरुवा सार्दादेखिको बजार लैजाने बेलासम्म 150 रुपियाँ एउटा बोटमा खर्च हुन्छ। यसबाट आम्दानी भनेको लगभग तपाईँको 300 रुपियाँ प्रति घडीको हिसाबले सरदर पर्न जान्छ मोटामोटीमा। र यो हिसाब किताब गर्ने हो भने करिब करिब तपाईँको अब 1600 बोटबाट करिब 5 लाखदेखि 6 लाखसम्म उसको आम्दानी हुन्छ भने 2.5-3 लाख रुपियाँसम्म उसको खर्च हुन्छ। 50% देखि 60% सम्म भन्नाले उसको चाहिँ फाइदा हुन्छ उसको किसानलाई धान मकै अन्य खेतीभन्दा यो केरा खेतीमा चाहिँ।
प्रति बिरुवामा 5% बिरुवा ढुवानी, साना सिंचाई अन्तर्गत बोरिङ, मोटर डेलिभरी पाइप अनुदान दिनुका साथै जिल्ला कृषि विकास कार्यालयले केरा खेती गर्ने कृषकलाई प्राविधिक सहयोग गर्ने गरेको छ। बर्दियामा उत्पादित केरा पछिल्लो समयमा बाहिरी जिल्लाहरूमा समेत निर्यात भइरहेको जिल्ला कृषि विकास कार्यालय बर्दियाका प्रमुख परशुराम रावतले बताउनुभयो।
बर्दिया जिल्ला अब कृषिका थुप्रै वस्तुहरूमा चाहिँ सम्भावना बोकेको जिल्ला हो। त्यसमा पनि खास गरी अहिले केरा खेतीले क्षेत्र विस्तार लिएर आएको छ। यहाँका बेरोजगार शैक्षिक युवा जनशक्तिहरू पनि केरामा चाहिँ चासो दिइरहेको अवस्था छ। अहिलेको डेटसम्म चाहिँ करिब 700 हेक्टर जमिनमा चाहिँ केरा खेती चाहिँ गरिएको छ।
बर्दिया जिल्ला कृषिको धेरै सम्भावना बोकेको जिल्ला भएको भन्दै पछिल्लो समय केरा खेती फस्टाउँदै गएको कृषि कार्यालयले जनाएको छ। केरा खेतीमा अन्य बाली जस्तो मेहनत कम गर्नुपर्ने र मुनाफा पनि धेरै भएकोले केरा खेतीतर्फ बर्दियाली कृषकहरू आकर्षित हुँदै गएका हुन्। सगरमाथा टेलिभिजनका लागि बर्दियाबाट लक्ष्मण ढुङ्गानाको रिपोर्ट।
अब खेल समाचार। विमल घरती मगर टाइब्रेकरमा चुक्दा सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि सशस्त्र प्रहरीको एपीएफले हात पारेको छ। उपाधिसँगै एपीएफले 3,51,111 रूपैयाँ पाएको छ भने रूपन्देहीले 2,51,111 रूपैयाँमा चित्त बुझाएको छ। हिजो भएको खेलमा एपीएफले रूपन्देही 11लाई 5-3 गोल अन्तरले हराएको हो। निर्धारित समयको खेल 1-1 को बराबरीमा सकिएपछि खेलको निर्णय टाइब्रेकरबाट लिएको थियो। रूपन्देहीका विजय धिमाल, विक्रम लामा र रजिन धिमालले गरेको प्रहार गोलमा परिणत भएको थियो भने विमल चुकेका थिए। एपीएफका लागि अन्जुन विष्ट, नवीन लामा, आदित्य चौधरी, मिलन राई र सन्तोष कटवालले गोल गरेका थिए। एसिया कप टी20 महिला सिरिज अन्तर्गतको पहिलो खेलमा नेपाल पाकिस्तानसँग 9 विकेटले पराजित भएको छ। थाइल्याण्डको ब्याङ्ककमा भएको खेलमा पहिले ब्याटिङको निम्तो पाएको नेपालले 17.1 ओभरमा सबै विकेट गुमाउँदै 48 रनको झिनो लक्ष्य प्रस्तुत गरेको थियो। जवाफी ब्याटिङ गरेको पाकिस्तानले मात्र 10 ओभरमा 9 विकेटको जित हात पार्यो। पाकिस्तानका लागि आयशा जाफरले सर्वाधिक 26 तथा जावेरिया बादोले 16 रन बनाइन्। यसअघि नेपालले पहिले ब्याटिङ गर्दै सबै विकेटको क्षतिमा 47 रन बनाएको थियो। नेपालका लागि रुबिना छेत्रीले सर्वाधिक 11 रन बनाइन् भने ज्योति पाण्डे र इन्दु वर्माले समान 8-8 रनको योगदान दिए। पाकिस्तानकी अनाम अमीन, साना मीर र अस्माभिया इकबालले 2-2 विकेट लिए। अब नेपालले दोस्रो खेलमा मंगिर 13 गते श्रीलंकाको सामना गर्नेछ भने त्यसपछि मंगिर 14मा बंगलादेश, 16मा थाइल्याण्ड र 17मा भारतको सामना गर्नेछ। यस्तै अर्को खेलमा भारतले बंगलादेशलाई 64 रनले हराएको छ। गत असोजमा भएको आईसीसी महिला विश्वकप अन्तर्गत एसिया छनौटमा दोस्रो भएपछि नेपालले एसिया कप खेल्ने मौका पाएको हो। एसिया कप टी20 महिला क्रिकेटमा नेपालसहित पाकिस्तान, भारत, बंगलादेश, श्रीलंका र थाइल्याण्ड भिड्दैछन्। समाचारको अन्त्यमा मुख्य समाचार फेरि एकपटक। कसैको बहकाउमा संविधान संशोधन गरे संसद र सडकबाट कडा प्रतिवाद गर्ने एमाले अध्यक्ष ओलीको चेतावनी, सरकारलाई संविधान पढ्न सुझाव। संविधान संशोधन प्रस्ताव दर्ता पूर्व अन्य दलसँग थप छलफल गर्ने माओवादी केन्द्रको निर्णय, राजनीतिक निकासका लागि दलीय एकता अपरिहार्य रहेको सभामुखको भनाई। माओवादी केन्द्रको पोलिट ब्यूरो बैठक हिजोबाट शुरू, अध्यक्ष प्रचण्डबाट विभिन्न 5वटा एजेन्डामा ब्रिफिङ। क्युबाका क्रान्तिकारी नेता फिडेल क्यास्ट्रोको 90 वर्षको उमेरमा निधन, राजधानी हवानामा निधन भएको क्युबाली राष्ट्रपति कार्यालयबाट पुष्टि। र सहारा सुरुङ्गा गोल्ड कप फुटबल प्रतियोगिताको उपाधि एपीएफलाई टाइब्रेकरमा रूपन्देही 11 5-3 गोल अन्तरले पराजित। हवस् त सगरमाथा समाचार अहिलेलाई सकियो। तपाई समाचार बुलेटिनका साथै सगरमाथा टेलिभिजनका सम्पूर्ण कार्यक्रम www.sagarmatha.tv मा पनि प्रत्यक्ष हेर्न सक्नुहुनेछ। समाचारको शिखर, नेपालको गौरव, नेपालको पहिलो न्युज च्यानल सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।